ल है, सरकारले हालसालै एउटा नयाँ आर्थिक रिपोर्ट निकालेको छ। तर त्यो रिपोर्टले नेप्सेमा लगानी गर्ने हामी जस्ता लगानीकर्ताको लागि आखिर के मतलब राख्छ त? आज हामी यही रिपोर्टलाई खोतल्नेछौँ र यसभित्र लुकेका सङ्केतहरूलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
यो प्रश्न किन यति महत्त्वपूर्ण छ भने सरकारी रिपोर्टहरू भनेको खालि नम्बर र तथ्याङ्कको थोप्रो मात्रै होइनन् नि, होइन र? यिनै डकुमेन्टहरूभित्र लगानीको भविष्य कता जाँदैछ भन्ने महत्त्वपूर्ण इसाराहरू लुकेका हुन्छन्।
ल, त्यसो भए राम्रो कुराबाटै सुरु गरौँ। यो रिपोर्टमा त्यस्ता के के सकारात्मक कुराहरू छन् जसले बजारलाई माथि लैजान साँच्चै मद्दत गर्न सक्छन्? हेरौँ है त।
रिपोर्टको एउटा एकदमै ध्यान तान्ने नम्बर छ, 35.8%। अब यो के हो भन्दा हाम्रो कुल गार्हस्थ्य उत्पादन मतलब जीडीपीको यति ठूलो हिस्सा बचत भइरहेको छ। र जब यति धेरै बचत हुन्छ, यसको सिधा मतलब के हो भने लगानीको लागि पैसा उपलब्ध छ।
हो, यही बचतको कुराले हामीलाई तरलता या भनौँ लिक्विडिटीमा ल्याइपुर्याउँछ। सिधा भाषामा भन्दा बजारमा लगानी गर्न कति पैसा छ त, त्यही हो तरलता। रिपोर्टले त यसलाई सेयर बजारको अक्सिजन नै भनेको छ। कस्तो राम्रो शब्द! साँच्चै हो नि, अक्सिजन बिना बजार कसरी चल्छ र, होइन?
अर्को एउटा चम्किलो क्षेत्र त्यो हो हाइड्रोपावर। पछिल्लो समय नेप्सेमा पनि यो सेक्टरको दबदबा कस्तो बढेको छ, होइन? अनि खुसीको कुरा, सरकारको रिपोर्टले पनि ऊर्जा क्षेत्रमा भएको यो प्रगतिलाई एउटा ठूलो अचिभमेन्ट मानेको छ। यो कुरालाई यो आँकडाले अझै पक्का गर्छ। 4105 मेगावाट हाम्रो कुल जडेत क्षमता यहाँसम्म पुग्नु भनेको सानो कुरा होइन। यसले के देखाउँछ भने यो सेक्टरका कम्पनीहरूको भविष्य राम्रो छ र लगानीकर्ताको लागि त यो पक्कै पनि एउटा राम्रो अवसर हुन सक्छ।
अनि हेर्नुहोस्, यो कुरा सरकारले मात्रै भनेको होइन है, यसले अन्तर्राष्ट्रिय मान्यता नै पाएको छ। फिच जस्तो ठूलो संस्थाले नेपाललाई स्टेबल रेटिङ दिएको छ। यसको मतलब अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको ऋण तिर्न सक्ने क्षमतामा विश्वास गरेको छ। यो निकै ठूलो कुरा हो। ल ठिक छ, रेटिङ त आयो, तर यसले खासमा के फरक पार्छ त? हेर्नुहोस्, पहिलो कुरा त यसले हाम्रो अन्तर्राष्ट्रिय इज्जत बढाउँछ। अनि जब इज्जत बढ्छ, विदेशी लगानी र एनआरएनहरूको पैसा भित्र्याउन सजिलो हुन्छ। मतलब बजारमा नयाँ पैसा आउने सम्भावना एकदमै बढेर जान्छ।
अहिलेसम्म त हामीले राम्रा कुराहरू गर्यौं, तर हरेक सिक्काको दुई पाटा हुन्छन्, होइन र? अब रिपोर्टले देखाएका ती जोखिम र चुनौतीहरूको कुरा गरौँ, जसलाई हामीले कुनै हालतमा पनि नजरअन्दाज गर्न मिल्दैन।
सबैभन्दा ठूलो टाउको दुखाइको विषय के छ भने निजी क्षेत्रको लगानी घटेको छ, प्राइभेट सेक्टर इन्भेस्टमेन्ट। यो त अर्थतन्त्रको इन्जिन जस्तै हो नि। अब सोच्नुहोस् त, इन्जिनै सुस्त भएपछि गाडी कसरी गुड्छ? यसको असर सिधै इकोनोमिक ग्रोथमा पर्छ।
यो आँकडा हेर्नुहोस् त, हाम्रो जीडीपीमा निजी लगानीको हिस्सा घटेर जम्मा जम्मी 14.7%मा झरेको छ। यसले देशमा बिजनेस एक्टिभिटी कति सुस्त भएको छ भन्ने छर्लङ्गै देखाउँछ। र यसको सिधा असर कहाँ पर्छ? बजारमा लिस्टेड कम्पनीहरूको नाफामा।
अब अर्को एउटा डर, त्यो हो ग्रे लिस्टको। यो शब्द त हामीले बेला बेला सुनि नै रहेका छौँ, तर यदि नेपाल साँच्चै ग्रे लिस्टमा पर्यो भने यसको असर कति गहिरो हुन्छ होला?
अब यहाँ दुईटा बाटो छ। यदि हामी ग्रे लिस्टबाट जोगियौँ भने ठिक छ, हाम्रो अन्तर्राष्ट्रिय कारोबारहरू सजिलै चल्छन्। तर भगवानले नगरून्, यदि हामी ग्रे लिस्टमा पर्यौँ भने यसले हाम्रो ब्याङ्किङ क्षेत्रलाई सिधै असर पार्छ र त्यसपछि समग्र बजारको मनोबल नै खस्किन सक्छ। यो साँच्चै एउटा गम्भीर चुनौती हो।
समस्या बाहिर मात्रै छैन, भित्र पनि छ। र यो कुरा अरू कसैले भनेको होइन, सरकारले आफै आफ्नो रिपोर्टमा स्वीकारेको छ। के भनेको छ भने शासन र सोचको कमीले गर्दा विकासको गति रोकिएको छ। यो त आफैमा एउटा संरचनात्मक समस्या हो नि।
त्यसो भए अब के गर्ने त? कुरा एकदमै सिधा छ। यदि हामीलाई दिगो बजार विकास चाहिएको हो भने यो तीन कुरामा तुरुन्तै सुधार गर्नुपर्छ। शासन प्रणाली सुधार्ने, नीतिमा स्थिरता ल्याउने र लगानीकर्ताको विश्वास बढाउने। यी कामहरू नगरी लामो समयको ग्रोथ सम्भव नै छैन।
ल, अब यो सबै कुरालाई समेटेर हेर्दा के देखिन्छ त? समग्रमा भन्नुपर्दा हाम्रो बजार अहिले एउटा दोबाटोमा उभिएको जस्तो छ, जहाँ एकातिर अवसर छ, अर्कोतिर जोखिम पनि।
यो तालिकाले पुरै कुरालाई एकै ठाउँमा देखाइदिन्छ। हेर्नुहोस् त, एकातिर बजारमा पैसा छ, हाइड्रोपावर सेक्टर बढिरहेको छ अनि अन्तर्राष्ट्रिय रेटिङ पनि राम्रो छ। यी भए बलिया पक्ष।
तर अर्कोतिर निजी लगानी घटेको छ, ग्रे लिस्टको तरबार झुन्डिएको छ अनि नीतिगत सुधार त कति आवश्यक छ छँदैछ।
र अन्त्यमा यो एउटा ठूलो प्रश्नमा आएर कुरा टुङ्गिन्छ। अर्थतन्त्रमा सुधार हुने सम्भावना त पक्कै छ, तर के हाम्रो नीतिगत र शासकीय कमजोरीहरूले त्यो सम्भावनालाई साँच्चै वास्तविकतामा परिणत हुन देला त? हो, यही प्रश्नको उत्तरमा नै सेयर बजारको आउने दिनहरूको दिशा निर्भर गर्छ।